नमस्ते सबजनालाई। आज हाम्रो सोक्युनीको क्यान्डो नम्बर 34 स्पिकिङ एक्टिभिटिज रहेको छ। हानासु खाचुदो साम्बाङ दारे देमो साङ्का देखिमासका, जो कोहीले पनि पार्टिसिपेट गर्न पाउने हो भनेर सोधेको छ है। क्यान्टो पढेर है। 自分が参加したいイベントの参加条件や申し込み方法について担当者に質問することができる。है, आफूले चाहेको कार्यक्रममा भाग लिन र सहभागी हुन के गर्नुपर्छ इन्चार्जलाई सोध्न सक्नुहुन्छ। अब खाराओके ताइकाई, खाराओके प्रतियोगिता। खाराओके प्रतिस्पर्धामा सबैभन्दा राम्रो गीत कसले गाउन सक्छ भनेर हेर्नका लागि मान्छेहरू खाराओके गीतहरू गाउँछन्। जापानमा धेरै प्रकारका खाराओके प्रतियोगिताहरू आयोजना हुन्छन्। यिनीहरूलाई कहिलेकाहीँ नोदोजिमान ताइकाई है गीत गाउने प्रतियोगिता पनि भनिन्छ। प्रत्येक प्रतियोगिता आवेदनका विभिन्न आवश्यकताहरू हुनेछन्। केही प्रतिस्पर्धा निशुल्क छन् भने केहीमा पैसा खर्च गर्नुपर्छ। केही प्रतियोगिताहरूले विजेतालाई पुरस्कारका रूपमा पैसा वा उपहार प्रदान गर्छन् भने केहीले गर्दैनन्। ठूला राष्ट्रिय प्रतिस्पर्धाको लागि तपाईँले पहिले आफ्नो आवेदनको साथमा नमुना है स्याम्पल गीत पठाउनुपर्छ। यसको विपरीत स्थानीय उत्सवहरूमा जस्तै सानो खाराओके प्रतियोगिताहरूमा भने जसले पनि भाग लिन सक्छन्। केही प्रतिस्पर्धाका लागि मानिसहरूले त्यही पुगेपछि मात्र सामेल हुने निर्णय गर्दछन्। अब खाइवाओ किकिमासो संवाद सुनिहेरौँ है। आजको बामेन पढेर है त। カラオケ大会に参加したいヨスさんが交流協会の窓口で係の人に質問してますभनेर लेखेको छ है। योसुसान होइन, योसुसान चाहिँ खाराओके प्रतियोगितामा भाग लिन चाहन्छ। अब ऊ चाहिँ इन्टरेक्सन है एक्सचेन्ज प्रोग्रामको जुन त्यो सोधपुछ डेस्क हुन्छ नि त्यसमा आएर त्यहाँको मान्छेलाई चाहिँ क्वेसन सोधिरहेको छ। अब यो अडियो सुनेर अनि खाराओके ताइकाई नि चुइते दोन्ना कोतो गा वकारिमासिता का, खाराओके ताइकाईको बारेमा चाहिँ के कुरा थाहा भयो यो ब्राकेटमा त्यो कोतोबा हो खाकिमासो, ठिक छ है, खाकिमासो छ। अनि सबभन्दा लास्टको ए बी वा तादासी हो ए र बीमा छ। ए र बीमा चाहिँ कुन चाहिँ तादासी हो त, कुन चाहिँ करेक्ट वान हो त्यो एराबु गर भनेको छ। अब यसमा हेरौँ है, सबभन्दा फर्स्टमा साङ्का जोकेन, साङ्का भनेको पार्टिसिपेट हुने, जोकेन भनेको चाहिँ शर्तहरू होइन, त्यहाँ पार्टिसिपेट हुनलाई के के चाहिन्छ त त्यो क्राइटेरियाहरू भयो है, शर्तहरू भयो। साङ्का हि, साङ्का भनेको पार्टिसिपेट, हि भनेको पैसा लाग्ने है, सहभागिता शुल्क भयो। सोहिङ, सोहिङ भनेको पुरस्कार होइन, उता, उता भनेको सङ भयो गीत। मौसीकोमी, मौसीकोमी भनेको रेजिस्टर गर्ने, दर्ता गर्ने, ठिक छ है। अब अडियो प्ले गर्छु, ब्राकेटमा पढ्नु होला।
すみません。今度、国際交流フェスティバルでカラオケ大会があると聞きました。誰でも参加できますか？
カラオケ大会ですね。はい。中学生以上でしたら誰でも参加できます。でも、プロの方はご遠慮いただいています。
遠慮？
プロの人は出られません。
わかりました。友達と二人で出てもいいですか？
大丈夫ですよ。
お金は払いますか？
参加費は一人1000円いただいています。優勝した人には賞品が出ます。
そうですか。どんな歌でもいいですか？
いいですけど、ステージでは楽器の演奏ができないので、カラオケがある曲だけです。
そうなんですか。じゃあ友達と相談してみます。どうやって申し込んだらいいですか？
こちらが申込書です。ここにお名前と必要事項を書いて持ってきてください。
じゃあ決まったらこの紙に書いて持ってきます。
申し込みは先着順なので、できるだけ早く持ってきてください。
先着？
早く申し込んだ人から順番に決めます。遅い人は出られません。
ああ、わかりました。ありがとうございます。
सँगै कन्फर्म गरौँ है त। साङ्का जोकेन यो पार्टिसिपेट हुनुको लागि क्राइटेरिया चाहिने क्राइटेरिया होइन, शर्तहरू के थियो त? चुगाक्से, चुगाक्से इजो नो हितो वा दारे देमो साङ्का देखिरु होइन।
यो चुगाक्से भन्दा माथिको मान्छे भयो भनेदेखि चाहिँ जो कोही पनि साङ्खा देखिरो भनेको छ। देमो को चाहिँ कस्तो हितो वा साङ्खा देखिनाइ त? देमो पुरोनो हितो वा साङ्खा देखिनाइ, प्रोफेसनलहरू चाहिँ यो साङ्खा देखिनाइ भनेर भनेको छ हैन। साङ्काही शुल्क कति लाग्छ त? हितोरी सेयन हराउ है, एकजना चाहिँ 1000 एन पेमेन्ट गर्नुपर्ने रहेछ। सोहिङ गिफ्ट चाहिँ के छ त? छ कि छैन? आरु छ भनेको छ है। गीत चाहिँ कस्तो छ त? गाकिनो एन्सोवा देखिनाइ भनेको छ। अब त्यहाँ म्युजिकल इन्स्ट्रुमेन्टहरूको पर्फर्मेन्स चाहिँ गर्न मिल्दैन, त्यही भएर खाराओके भएको गीत मात्र भनेर भनेको छ हैन। खाराओके गा अरू दाके उताहरू भनेर भनेको छ है। मौसकोमी हैन, दर्ता चाहिँ कसरी गर्ने त? सकेसम्म छिटो गरेको चाहिँ छिटो गर्ने मान्छे चाहिँ पार्टिसिपेट हुन मिल्छ भनेर भनेको छ। त्यही भएर बीको हायाको मौसिकोन्दा हितो गा देरारेरो भनेर भनेको छ है। भोक्याबुलरीहरू एकचोटि सँगै कन्फर्म गरी हेरौँ है। चुगाक्से भनेको यो सेकेन्डरी स्कुल स्टुडेन्ट भयो है, निम्न माध्यमिक विद्यालयका विद्यार्थी भयो। पुरो भनेको प्रोफेसनल है। एनरियोसुरु भनेको चाहिँ नगर्ने, अब अलिकति सकेसम्म नगर्ने है। साङ्काही भनेको प्रवेश शुल्क अघि आइसकेको छ। युसोसुरु भनेको चाहिँ जित्ने, पहिलो पुरस्कार जित्नु, पहिलो पुरस्कार जित्नेलाई चाहिँ युसोसुरु भन्छ है। सोहिङ भनेको पुरस्कार, सोहिङ्गा देरु भनेको चाहिँ पुरस्कार पाउने भयो। सोदान्सुरु भनेको कन्सल्ट गर्ने है, सल्लाह गर्ने। हिचुयो जिको, हिचुयो जिको, हिचुयो भनेको आवश्यक नेसेसरी भयो, जिको भनेको कुराहरू होइन, आवश्यक जानकारी भयो। सेनच्याको सेन भनेको यो अगाडिको खान्जी, च्याको भनेको पुग्नु होइन, सुकुको खान्जी, जुङ भनेको चाहिँ त्यो सिरियल वाइज है। सेनच्याको जुङ भनेको चाहिँ पहिले जो आयो त्यो चाहिँ अब आउने, त्यसले चाहिँ अब पाउने भयो। पहिले आएको पहिले सेवाको आधारमा, पहिले आएकोलाई पहिलो सेवा दिने भन्ने खालको आधारमा हुने भयो। जुमबाङ भनेको क्रमबद्ध है, टर्न बाई टर्न भयो। अब यो स्क्रिप्ट सर एकचोटि हेरौँ है त। यो सुसानले के भन्छ? सुइमासेन कोन्दो कोक्साई कोर्यु फेस्टिभालु दे काराओके ताइकाई गा आरु त किकेमासिता। दारे देमो साङ्का देखिमासिता देखिमास का? यसपालि यो इन्टरनेसनल हैन एक्सचेन्ज फेस्टिभलमा काराओके इभेन्ट छ भनेर सुनेको थिएँ, जो कोही पनि पार्टिसिपेट हुन नसक्ने हो भनेर सोध्छ। अनि खाकारी नहितो त्यहाँको मान्छेले के भन्छ त? काराओके ताइकाई देसने हाई中学生以上でしたら誰でも参加できますहैन। यो सेकेन्डरी स्टुडेन्ट भन्दा अलि माथि भयो भनेदेखि चाहिँ जो कोही पनि पार्टिसिपेट हुन पाइने भयो। देमो पुरोना कातावा गोन्र्यो इदादा इतेमास। तर प्रोफेसनल मान्छे हैन, एकदमै सिङ्गरहरू नै हुन्छ नि, प्रोफेसनल मान्छेहरू चाहिँ अलिकति नगरिदियोस् भनेर भनेको भयो। यो सानले एनरियो भनेको बुझेन उसले, पुरोनो कातावा गोएन्ड्री इतादाइतेमास भनेर भने एनरियो भनेको बुझेन, अनि एनरियो भनेको सोध्यो। अनि त्यहाँको मान्छेले के भन्छ त? पुरोनो हितवा धेरारेमासेन, प्रोफेसनलहरूले चाहिँ पार्टिसिपेट हुन नपाउने भयो है। यो सुसानले के भन्छ? वाकारिमासिता तोमदाची त फुतारी दे त म देशका साथीसँग, तोमदाची त फुतारी दे भनेको साथी र ऊ हैन, दुईजना पार्टिसिपेट दुईजनाले गर्दा हुन्छ भनेर सोध्छ। दाइजोबो देश यो भनेन। ओकाने वा हराइमासका पैसा पे गर्छ सोध्छ। साङ्काही वा हितोरी सेयन इतादाइतेमास। यो पार्टिसिपेसन चार्ज चाहिँ के हो त? एकजनाको सेयन हैन, 1000 रुपियाँ चाहिँ लिइरहेका छन्। यो सो सिता हितोनी वा सोहिङ्गा देमास, पहिलो भएको मान्छे हैन, यो सो सिता हितोनी वा सोहिङ्गा देमास गिफ्ट छ है भनेर भन्यो। सो देशका दोन्ना युता देमो यी देशका ए हो, हो र जस्तो गीत भए पनि हुने हो भनेर सोध्छ हैन। यी देश के हो हुन त हुन्छ, तर स्टेज देवा गाकिन एन्सोगा देखिनाइ नो काराओके गाहरू क्योकुदाकी देश हुन त हुन्छ, तर स्टेजमा चाहिँ इन्स्ट्रुमेन्टल है, म्युजिकल इन्स्ट्रुमेन्टहरूको पर्फर्मेन्स गर्न पाइँदैन, त्यही भएर खाराओके भएको सङ मात्र हुने भयो। सो नानेसका ज्या तोमदाची त सौदान सितेमिमास। ए त्यसो भए साथीसँग म कन्सल्ट गरी हेर्छु। दो यात्ते मौसी कोन्दारा देशका कसरी चाहिँ त्यो रेजिस्टर गर्दा हुन्छ भनेर सोध्छ होइन। कोचिरागा मौसिकोमी देश, यो चाहिँ रेजिस्ट्रेसन फर्म हो। कोकोनी नामाए त हिचियो जिको हो काइते मोते किते कुदासाई। यसमा नाम अनि नेसेसरी कुराहरू होइन लेखेर लिएर आउनुहोस्। जा किमात्तारा कोनो खामिनी खाइते मोते किमास। ओके, त्यसो भए डिसिसन भइसकेपछि यो पेपरमा लेखेर म लिएर आउँछु। मोसिकोमी वा सेन्च्याकु जुङ नानो दे देखिरदाके हायको मोते किते कुदासाई। यो रेजिस्ट्रेसन चाहिँ सेन्च्याकु जुङ भनेको के थियो? जो पहिला आयो त्यसैलाई चाहिँ प्रेफरेन्स दिने भयो होइन। त्यो भएको कारणले गर्दा सकेसम्म देखिरहँदाखेरि सकेसम्म चाँडो लिएर आउनुहोस्। सेन्च्याकु भनेर सोध्यो, उसले बुझेन नि त सेन्च्याकु जुङ भनेको, सेन्च्याकु भनेर सोध्यो। हायाकु मौसी कोन्दा हितोकारा जुम्बानी किमेमास। जो चाँडै आउँछ चाँडै यो रेजिस्ट्रेसन आएको मान्छेबाट चाहिँ यो सिरियल वाइज हामी डिसिसन दिन्छौँ होइन, सिरियल वाइज लिन्छौँ भनौँ न। ओसो हितो वा धेरारेमा ढिलो आएको मान्छे चाहिँ आउन पार्टिसिपेट हुन नपाउने भयो है। आ वाकारिमास्ता आरिगातो गोजाइमास। ए ए ए थाहा भयो, आरिगातो गोजाइमास भनेको छ। अब यो स्क्रिप्ट मिनागारा के केमा स्यो, स्क्रिप्ट हेर्दै सुनेर है त।
すみません。今度、国際交流フェスティバルでカラオケ大会があると聞きました。誰でも参加できますか？
カラオケ大会ですね。はい。中学生以上でしたら誰でも参加できます。でも、プロの方はご遠慮いただいています。
遠慮？
プロの人は出られません。
わかりました。友達と二人で出てもいいですか？
大丈夫ですよ。
お金は払いますか？
参加費は一人1000円いただいています。優勝した人には賞品が出ます。
そうですか。どんな歌でもいいですか？
いいですけど、ステージでは楽器の演奏ができないので、カラオケがある曲だけです。
そうなんですか。じゃあ友達と相談してみます。どうやって申し込んだらいいですか？
こちらが申込書です。ここにお名前と必要事項を書いて持ってきてください。
じゃあ決まったらこの紙に書いて持ってきます。
申し込みは先着順なので、できるだけ早く持ってきてください。
先着？
早く申し込んだ人から順番に決めます。遅い人は出られません。
ああ、わかりました。ありがとうございます。
चाहिँ बढी क्लियर भयो है। अब प्र्याक्टिस गरौँ है त। साङ्का सिताई इभेन्ट नि चुइते सिचोमाउ सिमासो। यो पार्टिसिपेट हुन मन लागेको इभेन्ट सम्बन्धी चाहिँ क्वेसन सोधेर है त। सबभन्दा फर्स्टमा चाहिँ साङ्का जोग्या होइन, क्राइटेरिया, पार्टिसिपेट हुनेको क्राइटेरियाहरू के के छ, शर्तहरू के के छ त्यो सोध्ने भयो। दुई नम्बरमा साङ्काही, साङ्काही भनेको के थियो? चार्ज, कति पैसा लाग्छ पार्टिसिपेट हुनलाई होइन। तिन नम्बरमा सोनो तानो जोक्यान, त्यो बाहेकको अरू अरू क्राइटेरियाहरू, अरू अरू शर्तहरू भयो। अनि चार नम्बरमा चाहिँ मौसी कोमो है, रेजिस्टर गर्ने भयो। सबभन्दा फर्स्टमा खाइवा हो के केमा छौ, यो स्क्रिप्ट हेर्दै सुन्नुभयो हुन्छ।
1、
今度、カラオケ大会があると聞きました。誰でも参加できますか？
はい。中学生以上でしたら誰でも参加できます。2、
お金は払いますか？
参加費は1人1000円です。
お金は払いますか？
無料です。3、
歌は何でもいいですか？
カラオケがある曲だけです。4、
どうやって申し込ん、どうやって申し込んだらいいですか？
4、こちらが申込書です。先着順なので、できるだけ早くお願いします。
わかりました。ありがとうございます。
अब निबाङ स्याडोइङ शिमाशो है। सेम अडियो फेरि प्ले गर्छु। क्लोज your आइज अनि स्याडोइङ ट्राई गर्नु होला।
1、
今度、カラオケ大会があると聞きました。誰でも参加できますか？
はい。中学生以上でしたら誰でも参加できます。2、
お金は払いますか？
参加費は1人1000円です。
お金は払いますか？
無料です。3、
歌は何でもいいですか？
カラオケがある曲だけです。4、
どうやって申し込んだらいいですか？
こちらが申込書です。先着順なので、できるだけ早くお願いします。
わかりました。ありがとうございます。
अब 3番ロールプレイをしましょうहै। फ्री कन्भर्सेसन प्र्याक्टिस गरौँ। एकजना चाहिँ अब जस्तै स्पिच कोन्टेस्टो भए पनि भयो होइन, मिन्जोको सो फेसन सो भए पनि भयो होइन भनेदेखि चाहिँ सेकाइनो डान्स ताइकाई कुनै एउटा इभेन्टलाई चाहिँ रिफर गरेर एकजना चाहिँ इभेन्टको बारेमा सोध्ने अनि अर्कोले चाहिँ एन्सर दिने। यो साङ्का जोक्यान होइन, साङ्का हि सोनोतानो जोक्यानमा चाहिँ अब स्पिच नो तेमा खिरुफुकु कस्तो लुगा लगाएर जाँदा हुन्छ, डान्स जे पनि राख्न पाए, एकदम फ्री कन्भर्सेसन। अनि लास्टमा मोस्कोमी हो हो है, साथीसँग प्र्याक्टिस गर्नु होला। अब आजको क्यान्डो चेक। दारे देमो साङ्का देखिमास का है, क्यान्डो नम्बर 31, सरी 34। 自分が参加したいイベントの参加条件や申し込み方法について担当者に質問することができる。होइन, आफूले चाहेको कार्यक्रममा भाग लिन र सहभागी हुन के के गर्नुपर्छ त, कस्तो हुन्छ त भनेर इन्चार्जलाई सोध्न सक्नुहुन्छ। कुनै मुस्कासिकत्ता देश भयो एउटा स्टार, देखिता भए दुईटा, योकै देखिता भए तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।